प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि, खानेपानी, कृषि, भूमि व्यवस्था तथा सहकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफल सकिएको छ। बुधबारदेखि सुरु भएको विनियोजन शीर्षकमाथिको छलफलमा 6 सांसदहरूले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। मेलम्ची खानेपानीको जिम्मा लिएको इटालियन कन्स्ट्रक्सन कम्पनी सीएमसीले विगतको सरकारसँग 40 करोड रुपैयाँ भेरिएसनका लागि माग गरेको प्रतिपक्षी कंग्रेसले जनाएको छ। विगतको सरकारले भेरिएसन अर्डर स्वीकृत नगरेर समयमा काम सक्न उक्त कम्पनीलाई निर्देशन दिएको थियो। तर एक महिनादेखि काम रोकेर बसेको कम्पनीले 106 करोड भेरिएसन अर्डर मागेको र त्यसलाई वर्तमान सरकारले स्वीकृत गर्न लागेको प्रति प्रमुख प्रतिपक्षी दल कंग्रेसले विरोध जनाएको छ।
यत्रो ठूलो मात्रामा एउटा संवैधानिक तरिकाले, एउटा वैधानिक तरिकाले भ्रष्टाचारको प्रक्रिया अगाडि बढाइएको, त्यसले गर्दाखेरि यो विषय छानबिनको दायरामा आउनुपर्छ भन्ने मान्यता राख्छु।
प्रमुख प्रतिपक्षी कंग्रेसले वर्षौंदेखि काम रोक्ने विदेशी कम्पनीका ठेकेदारलाई कारवाही नगर्ने सरकारले नेपालका केही ठेकेदारलाई मात्र कारवाही गरेर द्वैध नीति अपनाएको दावी गरेको छ।
विदेशी कम्पनीले एक एक डेढ डेढ महिना, दुई दुई महिनासम्म काम रोक्दाखेरि त्यो ठेकेदारले कारवाही गर्ने निकाय यो देशमा कोही देखिँदैन। भेरिएसन आर्डर स्वीकृत गरिन्छ, तर नेपालको एउटा ठेकेदारले कहीँ भूकम्पका नाममा अथवा कहीँ पेमेन्टका नाममा या स्थानीय व्यक्तिका अवरोधका कारण कहीँ ठेक्कामा ढिलासुस्ती गरेको छ भने ती नेपाली ठेकेदारलाई जेल पठाइन्छ। यस किसिमको द्वैत नीतिले राज्य चल्न सक्दैन।
संसद बैठकमा बोल्ने कतिपय सांसदहरूले विभिन्न मन्त्रालय अन्तर्गत गठन गरिएका समितिले उत्पादनमूलक क्षेत्रमा कुनै काम गर्न नसकेको जनाएका छन्। पुष्पा केसी, काठमाडौँ।